उक्त दृश्य चाहिँ त्यहाँ मुनाले देख्छिन् र मुना एकदमै धेरै रिसाउँछिन्। अनि त्यहाँबाट मुनाले आफ्नो बुबालाई भन्छन्, यहाँ आएर पनि तपाईहरूले मलाई बाँच्न दिनु भएन हैन, फेरि तपाईहरू मलाई किन खोज्दै आउनु भएको भन्दै थर्काउँछिन्। अनि त्यहाँबाट चन्द्रेले भन्छन्, बुबा हजुर तपाईँ आफै गएर मुनालाई सम्झाउनु, म त्यहाँ जाँदा झन् मुना धेरै रिसाएर फेरि कुरा बिग्रिने हो कि भन्दै त्यहाँ चन्द्रेले चाहिँ मुनाको बुबालाई चाहिँ मुना भएको ठाउँमा पठाउँछन् र मुनाको बुबाले रुँदै भन्छन्, छोरी तिमी किन यति निष्ठुरी भएको, तिमीलाई हामी लिन आएको, यो सबै खेल राधिकाले गरेको हो, ज्वाइँसँग प्रमाण छ भन्दै त्यहाँ सन्देशको बुबाले चाहिँ मुनालाई सम्झाइरहेका हुन्छन्। अनि त्यहाँबाट उक्त बुबाको कुरा सुनेपछि चाहिँ मुनाले भन्छिन्, त्यतिखेर नभएको प्रमाण अहिले कसरी फेला पर्यो भन्छिन् र एकदमै धेरै रिसाउँछिन् र मुना चन्द्रेहरूसँग नजाने जस्तो कुरा गर्छन्। अनि त्यहाँबाट चन्द्रेले पनि वास्तविक कुरा सबै बताउँछन्। राधिकाले आफू र मुनालाई छुटाउन लागेको कुरा एआईबाट फोटो बनाएको हो भन्दै सम्झाउँछन् र मुनाले पनि सम्झिन्छिन्। अनि त्यहाँबाट ट्रक ड्राइभरले पनि मुनालाई सम्झाउँछन्, हो बहिनी, ज्वाइँ र तपाईँको बुबा धेरै नै भौतारेर तिमीलाई खोज्दै हुनुहुँदो रहेछ, मैले बाटोमा भेटेको थिएँ अनि तिमीलाई भेटाउनको निम्ति मैले उहाँहरूलाई यहाँ ल्याएको हो। एउटा मान्छेले गल्ती गर्दाखेरि तपाईँले चन्द्रे ज्वाइँलाई दुःख दिनु हुँदैन, यानि कि रुवाउन हुँदैन, तिमीले आफ्नो बुबालाई रुवाउन हुँदैन, अरूको कुरा नबुझिकन तपाईँले बुबाहरूलाई रुवाउन हुँदैन। कहिलेकाहीँ आँखाले देखेको र कानले सुनेको कुरा पनि सत्य हुन सक्दैन। तिमी जस्तो बुद्धिमान मान्छेले पनि वास्तविक कुरा नबुझिकन यसरी घर छोडेर हिँड्नु हुँदैन थियो। बहिनी तिमी अब आफ्नै घरमा जाऊ भन्दै उक्त ट्रक ड्राइभरले पनि मुनालाई भनेपछि मुनाले सम्झिन्छिन् र राधिकाले आफूमाथि यत्रो षड्यन्त्र गरेको रहेछ भन्ने कुरा चाहिँ त्यहाँ मुनाले थाहा पाउँछिन् र त्यहाँ बाउ छोरी अँगालो मारिरहेका हुन्छन् र मुना पनि घरमा जान तयार हुन्छिन्। घरमा जाँदै गर्दा चाहिँ यता ट्रक ड्राइभरले भन्छन्, बहिनी म तिमीलाई तिजमा लिन आउँछु, माइती आउँदिन नभनेस् है भन्दै त्यहाँ ट्रक ड्राइभर पनि मुना गएपछि एकदमै धेरै रुन्छन्। किन उनी मुनालाई देखेर रुन्छन्? मुना जस्तै उनको बहिनी पनि पहिला रहेछ, कुनै दुर्घटनामा परेर उसको बहिनीको निधन भएको रहेछ। त्यही भएर चाहिँ त्यो ड्राइभरले पनि मुनालाई आफ्नै बहिनी जस्तो मानेको छ र बहिनीको सम्झना आएको छ। र अबदेखि ट्रक ड्राइभरले पनि मुनालाई आफ्नै बहिनी सम्झिने र यता मुनाले पनि ट्रक ड्राइभरलाई चाहिँ आफ्नै दाइ सम्झेर तिहारमा भाइ टिका लगाउने, तिजमा माइतीमा जाने, यताउता गर्ने चाहिँ भएका छन्। साथीहरू, उक्त ट्रक ड्राइभरले गर्दाखेरि आज छुटिसकेको चन्द्रे र मुनाको सम्बन्ध फेरि एक हुन सफल भएको छ। साथीहरू, के तपाईँहरू चन्द्रे र मुना मिलेको देख्दाखेरि खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नभुल्नुहोला। यदि सकस सिरियलको अन्तिमसम्म तपाईँहरूले हेर्नु भएको छ भने त्यहाँ सन्देश र राधिकाको लभ पर्ला जस्तो भएको छ। के अब राधिका र सन्देशको चाहिँ विवाह होला त?